पनि दाजुभाइ दिदीबहिनी।
म भन्नु त अब काठमाडौँ जाँदा उहाँको घर छेउमा
छ होइन, अनि अब काम गर्नुपर्ने रहेछ भन्ने नै हुन्छ।
हजुर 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 शुभानुभव यसरी हामी जोडिरहेका छौँ। र साथीहरू यति बेला हामी यो सूर्य मार्गमा छौँ र यति बेला यो सूर्य मार्गलाई दुवैपट्टि बाटोलाई बन्द गरेर चाहिँ नि यहाँ श्रमदान बृहत रूपमा चलिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। गजबले यति बेला धरानैभरिका जति पनि दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू यति बेला जोडिएर सूर्य मार्गमा तल्लोपट्टिको यो खरे खोलामा परेको जुन यहाँका स्थानीयलाई जुन समस्या परेको छ त्यो समस्यालाई समाधान गर्नको लागि त्यो समस्यालाई हामी सबैको एउटा समस्या हो भनेर चाहिँ यति बेला उहाँहरू लाग्नु भएको छ। र साथीहरू यति बेला हामी यो सूर्य मार्गमा छौँ र ल नमस्कार अध्यक्षज्यू, आइपुग्नु भयो?
म बिहानै 7-8 बजी आइपुगेँ।
7-8 बजे आइपुग्नु भयो है?
हजुर, अब एकछिन यो अफिस नलागेसम्म।
ओहो हजुर,
हजुर,
आज अफिस पनि लाग्छ होइन अध्यक्षज्यू?
आज अफिस पनि लाग्छ।
हजुर
आज हाम्रो 13को वडा अध्यक्षज्यूको टोलमा आउन पाइयो, खुसीको कुरो।
हजुर।
उहाँलाई पर्म लगाइराख्नु पऱ्यो। अहिले साउनमा लगाएको पछि कार्तिकतिर मेरो पनि आउँछ होला।
भनेपछि अध्यक्षज्यू
अब भोलि यो शनिबार फेरि पर्म लाउनु
फेरि अध्यक्ष हुनुहुन्न रहेछ नि त, काठमाडौँ हुँदैछ नि त।
ए उहाँ हुनुहुन्न?
उहाँबाट ठ्याक्कै हेर्छ कि ए आएछ के त भन्छ नि।
भनेपछि 13 नम्बर वडाका वडाध्यक्षज्यूलाई चाहिँ नि पर्म लगाउन आउनुभयो।
पर्म हो नि यो त।
हजुर
अनि यो साउन असारको त फेरि डबल हुन्छ नि
लाउनु पर्यो नि त।
हजुर।
मङ्सिरतिर त फेरि।
भनेपछि पहिलोचोटि हो यो पर्म तपाईँको के हो भन्दा अगाडि पनि लगाउनु भएको थियो?
यो 13मा त स्पेसल्ली आएको थिइनँ म।
गाउँघरमा भन्छ दुना
आउनु भएको थिएन?
हजुर, लुना
दुना,
ओहो
डबल हुन्छ क्या, डबल दिनुपर्छ।
एक को दुई, दुना।
हजुर हजुर।
रमाइलो भइरहेको छ यहाँ।
भनेपछि
मलाई जोस चाहिँ कहाँबाट थप्यो भने नि, हाम्रो यो तिलक सर काठमाडौँदेखि आउनु भएको, अहिले उहाँले 20 कार्टन पानी पनि दिनुभयो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि यहाँ ढुङ्गा बोके बोके गर्नुहुन्छ। आज सबसे खुसीको दिन चाहिँ आज भन्नुहुन्छ उहाँ।
उहाँ ओहो
यो श्रम मेलामा ढुङ्गा बोक्नु पाउँदा साह्रै खुसी लाग्यो भन्नुहुन्छ उहाँले।
उहाँले उहाँको नाम चाहिँ
तिलक थापा मगर उहाँले भन्नुहुन्छ, काठमाडौँ
ओहो पाहुना हो उहाँ?
पाहुना होटलमा बसेर उहाँ मेरो घरमा बस्नु भनेको अट्दिनँ म भन्नुहुन्छ।
ओहो कति
अब काठमाडौँ जाँदा उहाँको घर छेउमा भाडा बस्ने हो।
हजुर हजुर। दाजु काठमाडौँको मान्छे तपाईँले किन यति धेरै धरानमा चाहिँ यो गरौँ श्रम गरौँ भन्ने लाग्यो दाजु?
यस्तो श्रम गर्नु त अब मान्छेलाई नभ्याएर सबैलाई मन छ क्या अहिले।
हजुर
प्रायः जसो कतिपय मान्छेलाई कामबाट चाहिँ भ्याइँदैन।
हजुर
अब कतिपय मान्छेहरू आउनु पनि खोज्दैछन्, नभ्याएर मात्र हो।
हजुर।
मलाई चाहिँ भ्याएर यसो फुर्सदको बेलामा
होइन कतिपय मान्छे त नभ्याएर पनि आउन सकिरहेका छैनन् नि त, मन गरिरहेका छैनन्।
एकदम एकदम मलाई चाहिँ यसो 2-4 दिन भयो भने यसो फुर्सद भइयो।
हजुर
त्यो हुनाले यसो धरान घुमेर आउँ न त के रहेछ, श्रमदानमा जानु पायो भने अझ मन ढुक्क हुने भयो नि त हजुरको।
हजुर हजुर हजुर
त्यो हुनाले अब हिजो आएको, यसो हिजो पार्क सार्क घुमेँ, अनि आज चाहिँ श्रमदानमा जोडिनु पाउँदा धेरै खुसी लाग्यो।
हजुर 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 हजुर।
यस्तो मन भएको मान्छे कहाँ पाउनु हो घाटे?
अध्यक्षज्यू काठमाडौँबाट यसरी हेर्नुहोस् त धरानमा सघाइराख्न आइराख्नु भएको छ होइन, तर हामी यहीँ भएर पनि भ्याइराखेका हुँदैनौँ क्या।
यही कुराले म राति उठेर हिँड्नु मलाई छैन श्रममा हो, साँच्ची नै केही नसोचिकन क्या, केही नसोचिकन। किनभने उहाँहरूलाई के को मतलब छ, यो भाइलाई के को मतलब छ र होइन धरानको विकासको लागि।
ओहो ओहो
साँच्ची भन्यो भने यो भाइ भयो, उहाँको दाइ, हाम्रो मेरो साथीहरू भयो, उहाँहरू चाहिँ उहाँदेखि कति टाइम मिलाएर उहाँले 1-1.5 वर्ष भएर टाइम मिलाउनु भएको यहाँ आउनलाई।
उहाँले ओ तिलक दाजुले
उहाँ हाम्रो तिलक थापा मगर उहाँले त्यस्तो टाइम मिलाएर बल्ल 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 एउटा टिममा आउनु भएको छ। अरू टिम चाहिँ उहाँ इलाम जानुभएछ, उहाँ मात्रै यहाँ धरानमा आएर हिजै ढुङ्गेखोला पार्क आउनुभयो, उता सम संस्कृति पार्कहरू घुमेर अनि यो श्रमदान त सकिएछ भनेर चिन्ता गरिरहनु भएको थियो।
हजुर ए
अनि ठ्याक्कै मेयरको स्ट्याटस हेरेर लु भोलि त्यहाँ छ भनेपछि लु भोलि गर्ने जसरी पनि मेरो टाइम सठिक छ यो श्रममा, अझै यो शनिबारको ठुलो श्रममा चाहिँ भेला भएर काम गर्ने मन थियो, त्यो इच्छा चाहना पुरा नगरिकन जानुपर्ने छ भनेर भोलि उहाँ जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँ अत्यन्त धेरै उहाँले यस्तो यस्तो कुराहरू गर्नुभएको छ कि उहाँसँग अहिले तपाईँसँग फुर्सद मिल्यो भने एक ठाउँमा टाइम राखेर पनि गर्दा पनि हुन्छ उहाँलाई होइन। अत्यन्तै उहाँहरूले चाहिँ हामीलाई प्रेरित गर्छ क्या, उहाँहरूले चाहिँ हामीलाई चाहिँ एकदमै काम गरिराखौँ, श्रम गरिराखौँ भन्ने बनाइदिन्छ उहाँहरूले क्या।
हो यस। हजुर हजुर।
उहाँहरूसँग स्वार्थ छैन, उहाँहरूले यो पाउने लाभ पनि होइन, उहाँले चाहिँ एउटा राष्ट्र र राष्ट्रियताको लागि जसरी गरिरहेछ त्यो कुरामा चाहिँ उहाँहरूको एउटा साथ हो, सपोर्ट हो भन्नुहुन्छ।
हजुर
अहिले यहाँ उहाँले 20 कार्टन पानी पनि दिनुभयो, उहाँ ढुङ्गे पार्कमा नि केही पैसा खाजा खाने पैसा है त्यो काम गर्नेलाई भनेर छोडिराख्नु भएको छ।
हजुर।
अब हिजो सबै घुमेर उहाँ टेम्पूमा आउँदै हुनुहुन्थ्यो, हिजो पानी परिरहेको थियो, अनि म त धरानकै होला भनेर जानु घुमेर आउनु भने, भरे त उहाँ त काठमाडौँदेखि रहेछ। टेम्पूबाट देखेर चिनेर फेरि टेम्पू घुमाएर म त काठमाडौँदेखि आएको भने म आफैलाई लाज मर्दो भयो क्या, किनभने अब उहाँ त धरानतिरकै होला भन्ने सोचेँ मैले, तर उहाँ काठमाडौँदेखि आउनु भएको छ।
हजुर हजुर हजुर। ओहो।
अनि यस्तो यस्तो खालको छन्। अब मेरो घर कहाँ, म कहाँ बस्छु, के गर्छु सबै थाहा छ उहाँलाई।
हजुर हजुर।
अनि सबै ए टु जेड कुराहरू यति हेर्नु हुँदो रहेछ कि त्यो मेयर साहबले त्यो राष्ट्रिय गान लेखेको ढुङ्गामा त्यो मिलेन भन्नुभएको थियो नि, हो त्यो समेत उहाँले पोइन्ट आउट गरिरहनु भएको थियो।
हजुर हजुर हजुर
यहाँ मेयर साहबले के कुरा चाहिँ पोइन्ट आउट गरिरहनु भएको थियो, यहाँ के मिलेन भन्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि उहाँले चाहिँ पोइन्ट आउट गरिरहनु भएको थियो।
हजुर
यसको मतलब चाहिँ हाम्रो हरेक एक्टिभिटी चाहिँ सबै उहाँहरूले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। यस्तो यस्तो व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद छ। हाम्रो धरान 13 को वडा अध्यक्षज्यू आज हुनुहुन्न, उहाँको तर्फबाट उहाँलाई धन्यवाद भन्नुपर्छ होइन, किनभने उहाँ अत्यन्तै सहयोगी हुनुहुन्छ, उहाँ यसरी ढुङ्गा बोकिरहनु भएको छ।
हजुर। जस्तो अध्यक्षज्यू नि तपाईँ लाग्छ मलाई तपाईँले सबै वडामा पुगिसक्नुभयो, सबै वडा अध्यक्षज्यूहरूलाई त तपाईँले पर्म लगाइसक्नुभयो, तर तपाईँलाई चाहिँ लाउनु आउनुभयो कि आउनु भएन कोही वडा अध्यक्षज्यूहरू?
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। जनप्रतिनिधि नआए पनि त्यहाँका चाहिँ हाम्रा के अरे जनताहरू आउनु भएको छ, उहाँहरू पटक पटक आउनु भएको छ, धेरैचोटि गर्नुभएको छ उहाँहरूले होइन। आर्थिक सहयोग पनि गर्नुभएको छ, नैतिक समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँले अत्यन्त धेरै गर्नुभएको छ। जनप्रतिनिधिहरू आफ्नो कार्यव्यस्तताले, आफ्नो स्वास्थ्यको कारणले, आफ्नो केही कारणले आउनु भएन होला, आउनु भएको छैन होला, तर प्राय गरेर त्यहाँका चाहिँ भोटर्सहरू, त्यहाँको जनताहरू सबैजना आउनु भएको छ। त्यसको चाहिँ आभार व्यक्त पनि गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत। सम्पूर्ण श्रमदातालाई सल्युट पनि गर्न चाहन्छु, किनभने उहाँहरू अहिले साँच्चै भने यो श्रम नहुने नै यतिखेर पानी पर्दैछ भनेर कोठामा सुतिरहन्थ्यो, तर श्रमले यस्तो बनायो कि 5 बज्दाखेरि मान्छे तयारी भएर पानी परोस् कि घाम लागोस् कि गर्मी होस् कि तिर्खा लागोस् कि भोक लागोस् कि के मतलबै छैन।
तर एकतर्फी माया जस्तो भन्छन् नि तपाईँको त्यस्तै मात्रै भइराखेको छ जस्तो मलाई लाग्छ। भने चाहिँ अध्यक्षज्यूहरूलाई मैले पर्म लाउँदैछु भनेर भन्नुहुन्छ होइन, तर पर्म चाहिँ फेरि तपाईँलाई मात्रै लाउने काम भइराखेको भन्छन् नि, एकतर्फी माया।
होइन होइन, जनताले त्यसको चाहिँ डबल त्रिबल मलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, जनताले समर्थन गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। उहाँसँग स्पेसली हाम्रो जनप्रतिनिधिसँग त्यस्तो पनि होइन, जनप्रतिनिधिहरू कतिपय त स्वास्थ्यको कारणले पनि सक्नुहुन्न होइन, कतिपय कारण कार्यव्यस्तता पनि होला, कतिपय कारण धेरै जिम्मेवारीहरू छन् उहाँहरूसँग होइन। अब मेरो पनि अलिक जनघनत्व कम छ होइन, अब त्यति धेरै कार्यव्यस्तमा रहँदैन, त्यो हिसाबले पनि त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भनेर गरे हो कि
ओहो, अवश्य। भनेपछि प्रत्येक ठाउँमा जहाँ जहाँ यो खालको समस्या आउँछ तपाईँको उपस्थिति हुन्छ, कमी हुँदैन, समयले भ्याएसम्म तपाईँको उपस्थिति रहन्छ।
रहन्छ समयले भ्याएसम्म रहन्छ। कन्जुसाइ नगरौँ भन्छु त्यो विषयमा चाहिँ।
हजुर हजुर हजुर।
अब 10 बजीसम्म त म फ्री छु नि त, चिया पसलमा बसेर गफ गर्थेँ। अनि अझै उहाँले म 6 बजे उठेछु, उहाँ 5 बजे उठ्नु भएछ। उहाँले के भन्नुभएछ, अलिक उज्यालो भएपछि कल गर्छु भन्नुभयो। अनि मैले चाहिँ आज कहाँ काम छ भन्ने स्टार्टर हेर्दै उहाँले सुइँ कल गर्नुभयो। अनि कहाँ हुनुहुन्छ, भानुचोक, भानुचोकबाट अनि ग्रिन टी पुगेर दशरथ रङ्गशाला हुँदै यता अनि यहाँ आएको।
तपाईँलाई थप जिम्मेवारी बढे जस्तो लागेन?
जिम्मेवारी
मतलब तपाईँका समर्थकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूकै कारणले गर्दाखेरि तपाईँ प्रत्येक ठाउँमा जानु परिरहेको अवस्था हो त होइन?
होइन होइन होइन, त्यो होइन, त्यो होइन, त्यस्तो होइन। मलाई चाहिँ जे होस्
त्यहाँ मेरा शुभचिन्तकले खोज्छन् होला होइन, समर्थकहरूले खोज्छन् होला भन्ने हिसाबले पनि तपाईँ आउनुहुन्छ।
होइन, त्यस्तो होइन। मलाई चाहिँ त्यो त्यहाँको समस्यामा मलाई त्यहाँ जिम्मेवारी भन्दा पनि त्यो मेरो कर्तव्य भन्दा पनि नि, म त्यो थोरै उब्रेको समयलाई 1 घन्टा भए पनि त्यो समय चाहिँ त्यहाँ चाहिँ सदुपयोग गर्न पाए सन्तुष्टि हुन्छ मलाई, त्यतिको लागि मात्रै, त्यो जिम्मेवारी होइन।
भनेपछि त्यहाँनिर मेरा समर्थकहरूले खोज्छन् होला अथवा शुभचिन्तकले खोज्छन् होला, त्यहाँ म थिइनँ भने त्यो बाध्यता त होइन,
होइन होइन, त्यस्तो होइन, त्यस्तो त्यस्तो होइन, त्यो होइन, त्यो बाध्यता होइन, त्यो बाध्यता होइन। मैले चाहिँ टाइम मिलाएर मिल्छ भने चाहिँ 1 घन्टा भए पनि त्यहाँ गएर ढुङ्गा फ्याँकिदिउँ, माटो बेल्चा हानिदिउँ होइन, पाइप तानिदिउँ भन्ने लाग्छ क्या त्यो भएर।
ढाँटो त भएको होइन नि तपाईँ,
होइन होइन, त्यो एकदम अत्यन्त होइन, जिम्मेवारी बढी थपेको होइन, मेरो चाहिँ आफ्नो स्वस्फूर्ति हो यो चाहिँ एकदमै, एकदम स्वस्फूर्ति।
सही स्फूर्त हो यो।
जस्तै उहाँहरू जस्तो मान्छेहरूले चाहिँ मलाई एकदमै मोटिभेट गर्छ क्या यस्तो कुरामा चाहिँ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, व्यापक रूपमा चाहिँ यति बेला यहाँ श्रम भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो आकाशबाट हेर्दाखेरि पनि अत्यन्तै लामो यो लाइन रमाइलो भइराखेको छ।
हजुर,
ओहो, कहाँबाट आउनुभयो हजुर?
म त यहीँको बासिन्दा हो।
यहाँको बासिन्दा? पहिलो हो
पहिला होइन, दुई तिनचोटि भइसक्यो।
श्रमदानको यो अभियानमा? पहिलो चाहिँ होइन होइन होइन, खुसी हुनुहुन्छ होइन?
होइन, त्यही भएर त खुसी छु त, नत्र त गाह्रो भइहाल्छ नि।
हजुर हजुर। आज खास चाहिँ तपाईँ यहाँको स्थानीय पनि हुँदो रहेछ होइन?
हजुर हजुर,
छिमेकीलाई साह्रो पर्यो भनेर हो कि अथवा यो अभियानमा जानुपर्छ भन्ने र?
यो दुइटै हो, साह्रो पनि परेको हो, अभियानमा जानु नि पर्छ, घरमा हेरेर बस्नु आँखाले मान्दैन।
दुइटै हो। हजुर, जानु पनि हो है।
हजुर,
के फाइदा छ यहाँ चाहिँ खास चाहिँ यो श्रमदानमा अभियानमा आउँदाखेरि
फाइदा त अब
के के हुन्छन्?
सबै साथीभाइहरूसँग हुनुहुन्छ, रमाइलो नि हुन्छ होइन, अनि अब काम गर्नुपर्ने रहेछ भन्ने नै हुन्छ।
हजुर हजुर हजुर। स्वास्थ्यको हिसाबले पनि ठिक छ होला यो होइन?
स्वास्थ्यको हिसाबले एकदम राम्रो।
होइन,
घरमा अब यति बेला त हामी त सुतेर बसिन्छ नि त।
छिमेकीलाई सघाइयो भन्ने पनि हुन्छ होला होइन? देशको लागि केही गरियो भन्ने पनि हुन्छ होला होइन?
हजुर
अनि थुप्रै चिनिन्छ पनि होला यहाँ सायद है।
हजुर, चिनिन्छ।
हजुरको शुभ नाम?
मेरो गङ्गा थापा राई हो।
गङ्गा थापा राई। कस्तो दुईटा कास जोडिएको रहेछ होइन? ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि यति धेरै श्रमदाताहरूको सहभागिता छ। यो बडो गजबको रमाइलो यति बेला छ सबैजना।
गजब रमाइलो छ, गजब
ल रमाइलो छ दाजु, कति रमाइलो छ हातले देखाइदिनुहोस् न।
गजब रमाइलो छ। रमाइलो भन्ने कुरा नाप्न सकिन्छ, तर त्यो हातले नाप्न नसकिने त्यति रमाइलो छ,
एउटा गजब रमाइलो रमाइलो होइन, हाम्रो यो अभियानै रमाइलो छ नि त होइन?
त्यति धेरै रमाइलो हुन्छ। हजुर हजुर,
त्यो भएर भन्न खोजेँ अब मैले खास।
अभियान रमाइलो हो। यो अभियान, यो श्रमदान भन्ने अवसर हो, यो अवसर भन्न बुझ्छु म चाहिँ।
अवसर हो। हजुर हजुर,
अब भोलि तपाईँको म एक्लै भएको बेलामा कहाँ गएर अब श्रमदान गर्छु भनेर त्यसको औचित्य रहँदैन, तर सामूहिक रूपमा यसले काम गर्दा चाहिँ यो यसको औचित्य छ।
हुँदैन। गजब।
यो श्रमदान गर्नुको औचित्य छ। यसमा चाहिँ धेरै कुराहरू छ यहाँ, धेरै।
धरानको जहाँ जहाँ समस्या आउँछ नि दाजु, त्यो त्यो समस्या ठाउँमा तपाईँहरूको उपस्थिति हुन्छ होइन?
हजुर हुन्छ।
यो चाहिँ खास के कुराले चाहिँ तपाईँहरूलाई यसरी विगतमा पनि हुनुपर्थ्यो, अहिले चाहिँ तपाईँहरूलाई यसरी जुटाइराखेको छ, के हो खास मूल चाहिँ कारण?
यो चाहिँ अब यो चाहिँ सबैभन्दा पहिला यसको चाहिँ श्रेय त अब हर्क साम्पाङज्यूको, हाम्रो नगर प्रमुखज्यूको जुन यो छ उहाँको सिद्धान्त, उहाँको त उहाँले जति पनि गर्नुभएको छ उहाँलाई जान्छ यो चाहिँ।
श्रेय चाहिँ कहाँ जान्छ? हजुर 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 हजुर।
हुन्छ।
ओहो, पक्कै पनि दर्शक महानुभाव, यति बेला जाली आइराखेको छ, त्यसो भएको हुनाले गर्दाखेरि ठाउँ अलि सानो छ यो बाटो होइन दाजु, बाटो अलिकति सानो भएको कारणले गर्दाखेरि भनेपछि जसरी आज मेयर हर्क साम्पाङ आउनुभयो होइन, यो अभियानमा अथवा देशको यो विकासमा जोड्नुभयो उहाँले।
हजुर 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 हजुर, उहाँको त सिद्धान्तै यो हो। र उहाँले अब भन्यो तपाईँको तछाड मछाड गरेर राजनीतिमा त्यो एकले अर्कालाई परास्त गराउने अनि उयो गर्ने भन्ने यताउता भन्दा पनि उहाँको चाहिँ सिद्धान्त देश कसरी बन्छ, एउटा जनतालाई जाने सुख अथवा पीडाबाट कसरी बचाउन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँको यो हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर
त्यो होइन, उहाँको विचार, उहाँको यो जुन अभियान छ यो यसले चाहिँ उहाँको यो जुन जनतालाई एउटा जुटाउने तरिका छ, उहाँको साह्रै राम्रो तरिका छ यो तरिका, र यसबाट चाहिँ फाइदै फाइदा छ यसमा।
हजुर हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम दाजु?
हजुर, मिङमा शेर्पा।
हजुर। ल दर्शक महानुभाव, यसरी हामी जोडिरहेका छौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल ल है दिदी, तपाईँकै
हेर न फेरि।
छिमेकीमा आइयो त दिदी?
नमस्कार सम्पूर्णमा। आज हामी एकदम खुसी छौँ।
हजुर
हाम्रो 13 नम्बर वाडाको सूर्य मार्गमा आज हामी श्रमदान गरिरहेछौँ।
हजुर
आज सफाबार 2082 साल साउनको चाहिँ आज 29 गते होइन, सफाबारमा हामी सरसफाइ गर्दै कुचो बोकेर झाडु बोकेर होइन हरेक धरानवासीको घर अगाडि फोहोर टिप्दै हिँड्थ्यौँ भने आज चाहिँ हामी यो घर जोगाउनलाई श्रमदान गरिरहेका छौँ।
हजुर घर जोगाउनको लागि,
एकदम बाक्लो उपस्थिति छ हाम्रो 13 वडावासीको, एकदम खुसी छु होइन।
छिमेकी जोगाउनको लागि, छिमेकी बचाउनको लागि।
छिमेकी जोगाउन ऊ त्यहाँ घर त अब एउटा बाढी आयो भने लगिसकेको, आधी गइसकेको छ होइन।
हजुर हजुर
अब सम्पूर्ण हामी 13 वडावासी धेरै बाक्लो उपस्थिति हुँदा म एकदम 13 वडावासी भएको नाताले एकदम धेरै खुसी भएको छु, एकदम खुसी लागेको छ।
हजुर हजुर हजुर
हामी श्रमदानमा अब जुटिरहेका छौँ। हामी त 3 वर्ष भइसक्यो होइन, धेरैले चिन्नु पनि हुन्छ हामीलाई, श्रमदान गरिरहेका छौँ।
ओहो
तर धेरैजना आज श्रमदान एका बिहानै हाम्रो नगर प्रमुखज्यूको चाहिँ अब हरेक क्षति भएको ठाउँमा एउटा प्रकृतिले चाहिँ विनाश गरेको ठाउँमा चाहिँ एउटा अति आवश्यक हो नि त यो भनेको चाहिँ होइन।
ओहो हो,
अब झाडु नलाउँदा 2-4 दिन फोहोर बस्दा पनि केही हुँदैन नि त।
हुँदैन,
तर यो भनेको आज एउटा बाढी आयो, भरे एउटा बाढी आयो भने त यो त घरै लान्छ, अब बस्ती नै लान्छ, बासै उठाउँछ, घरबार बिन बनाउँछ होइन।
आफ्नो बासै उठाउँछ।
अनि एउटा घाँस बाँस कपास भन्ने कुरा चाहिँ एउटा पहिलो प्राथमिकता, एउटा इमर्जेन्सी काम चाहिँ हाम्रो नगरपिताले आह्वान गर्नुभएको हुनाले हामी एका बिहानै हामी उपस्थित भएका छौँ। तर एउटा दुःख लाग्दो कुरा हाम्रो आदरणीय यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ नेत्रप्रसाद काफ्ले होइन, उहाँको उपस्थिति यहाँ छैन।
काठमाडौँमा हुनुहुन्छ अरे उहाँ।
ए काठमाडौँ होला, उहाँ पनि कुनै अब काम व्यस्तताले होइन, काम पर्छ त्यस्तो कामले गर्दा उहाँ राजधानी जानुभएको होला।
हजुर
ठिकै छ, हामी जनताकै सेवा सुविधाको लागि जानुभएको होला होइन, उहाँको पर्सनल काम त होइन होला।
ओहो ओहो
हामी जनताले नि अब केही काम गर्नुहुन्छ भनेर उहाँलाई हामीले पुनः दोहोऱ्याएको हो। पहिलो 5 वर्ष पनि उहाँको कार्यकाल थियो भने पुनः राम्रो काम गरेको हुनाले हामी वडावासीलाई चाहिँ एकदम सेवा सुविधा, हामी गरिब दुखी जनताको चाहिँ राम्रो काम गरेको हुनाले चाहिँ हामीलाई पुनः हामीले चाहिँ उहाँलाई फेरि पनि वडामा अध्यक्षकै पदमा हामीले जिताएर राखेका छौँ।
हजुर।
एकदम खुसी छु,
दोस्रो कार्यकाल कस्तो छ उहाँको, कतिको काम गरेर?
एकदम राम्रो छ, काम धेरै गरिराख्नु भएको छ। त्यही हो, अब के भन्नु होइन।
अझ अब आज उहाँ हुनुभएको भएदेखि होइन अझ जनताहरूलाई चाहिँ हौसला बढ्थ्यो।
हो, उहाँको घर यहीँ मासतिर हो होइन।
हजुर हजुर
यस्तो लाग्छ कि मेरो पर्सनल बुझाइ कस्तो लाग्छ भने यो एउटा जोखिम छ होइन। यो हामी श्रमदाताको मात्रै होइन, यहाँ चाहिँ 102 जना हुनुपर्ने हो। म त सबै मिडियालाई त्यही भन्दैछु क्या, 102 जना त हुनुपर्ने।
हजुर, हाम्रा जनप्रतिनिधिहरू
हाम्रो जनप्रतिनिधि जम्मा 102 जना हुनुहुन्छ। यो काममा 102 जना जनप्रतिनिधि चाहिँ हुनैपर्छ, हुनुपर्ने हो।
तर खोइ त 3 वर्ष बितिसकिया छ।
तर खोइ त एकजना मात्रै हुनुहुन्छ, जहिले पनि 102मा एकजना, 101 जना हुनुहुन्न।
पर्म लाउनु आउनु भएको अरे उहाँ त।
ए दुईजना त हुनुहुन्छ, वडा अध्यक्ष धरान 4 को हुनुहुन्छ धनबहादुर राई, उहाँलाई हार्दिक सम्मान।
पर्म लाउन आउनु भएको अरे क्या आज 13मा वडाध्यक्षज्यू।
पर्म लाउन ए होला, त्यही त एकजना मात्रै हुनुहुन्छ भने मैले मिस्टेकले होइन, सरी है, माफ गर्नु होला।
100 जना,
दुईजना हुनुहुन्छ, 100 जना चाहिँ हुनुहुन्न, 102 जना जम्मामा दुईजना हुनुहुन्छ।
100 जना छ।
अब उहाँ त हामी सधैँभरि सँगै नै काम गरिरहेका छौँ, एकदम खुसी लागेको छ।
हजुर हजुर।
धरान 5बाट हुनुहुन्छ हेर्नु ज्येष्ठ दिदीहरू होइन।
ओहो
यो देख्दा चाहिँ हामी धरानको युवाहरू चाहिँ ज्येष्ठ नागरिक धेरै छौँ क्या दिपेश भाइ, ज्येष्ठ नागरिक हामी धेरै छौँ यो अभियानमा।
ओहो ओहो, यो अभियानमा है युवाहरू कम छन्,
युवाहरू कम छन्, अब युवाहरूको चाहिँ सङ्ख्या चाहिँ
महिलाहरूको उपस्थिति राम्रो छ, सशक्त छ है।
एकदम राम्रो छ महिलाको उपस्थिति।
महिलाहरूले के के गरे भन्ने कुरा त
के के गरे गरे अब यो भेष महिला र पुरुषको फरक छैन, उत्तिकै बराबरी छौँ हामी।
फरक छैन, बराबर। ओहो,
अलिक ठुलो ढुङ्गा चाहिँ म चाहिँ उचाल्न सक्दिनँ, त्यति हो फरक।
Thank you so much, धेरै धेरै धन्यवाद दिदीलाई। यति बेला हाम्रो स्थानीय हुनुहुन्छ उहाँ र विशेष गरेर हामी यो सूर्यमार्गको रहे बगेर जाने, छोएर जाने जुन चाहिँ यो खरे खोलामा यति बेला हामी छौँ भनेदेखि दर्शक महानुभाव, र विशेष गरेर चाहिँ आज खरे खोलाले यहाँको घरै कटान गरेर लान आँटिसकेपछि दर्शक महानुभाव यो बचाउनको लागि यति बेला हामी यहाँ आइपुगेका छौँ भने यति धेरै ढुङ्गाहरू पनि कलेक्सन गरिसक्नु भएको छ यसरी।
ए यो त्यसलाई अब एक्लै लाउनु भन्दा नि
त्यसलाई चाहिँ हो त्यसरी बोकेर
हातले मालो गर्दा चाहिँ निको हुन्थ्यो होला त्यसले।
ल साथीहरू, यति बेला यो तपाईँहरूलाई देख्न सक्नुहुन्छ तल बेलचा खराङ खराङ कराइरहेको छ, हामी सुनिरहेका छौँ, तल पनि देखाउनेछौँ हामी। ओ हो ल दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो ग्याबिङ जाली लगाउनको निमित्त आवश्यक जग चाहिँ खन्ने काम यति बेला यहाँ गरिराख्नु भएको छ। यहाँ मेयर साहबलाई यहाँ हामी देख्न सक्छौँ। ल यहाँसम्म चाहिँ यो ग्याबिङ जाली लगाउनको निमित्त यति बेला सबैजना लागि परिराख्नु भएको छ। ल यसरी माथिबाट ढुङ्गा उचालेर ल्याउने काम भइरहेको छ।